नम्बर बराबर 23। पुष्पाञ्जली र भूमि पूजाको फेरि यहाँ भिडन्त भइरहेको छ। ओहो, राम्रो कन्ट्रोल।
निकै राम्रो स्पाइक नियन्त्रणमा बल लाग्दैछ, अघि
यतिखेर प्रेम बोहराको उत्कृष्ट अन्तिम बिन्दु 24-23।
निकै राम्रो स्पाइक प्रेम बोहराबाट, जसको मध्यमले आफ्नै पक्षलाई एक नम्बर जोड्ने अवसर मिल्यो।
यो घम्सा घम्सी खेलको थोरै अंश मैले भेटाएको छु।
नम्बर पुग्यो अन्तिम 24-23।
यतिखेर 24-23। अब हेरौँ के हुन्छ। चान्स बल। ओहो,
प्याट्रिक ब्लकको गल्ती थियो तर लेफ्ट कटरबाट गर्छ फाइदा भूमि पूजा राजपुरालाई।
यतिखेर 6 नम्बरबाट यो खालको एक्सपेक्ट गरेको थिएन टिमले। यतिखेर प्रेम बोहराले यतिखेर ब्लकआउट हानेर उत्कृष्ट खेल प्रदर्शन गर्दै आफ्नो खेललाई फाइनलमा पुर्याउनु भएको छ।
यो अहिले दोस्रो सेट भने भूमि पूजा राजपुराले जोडेको छ। अब अन्तिम गेम तेस्रो गेम कसले गर्छ हेर्न बाँकी छ। निकै कम्पिटिसन गेम छ,
यतिखेर माहौल तातिरहेको छ।
हेर्न लायक गेम। हेरौँ कसले कसको पक्षमा पार्छ।
मेन एम्पायरमा हुनुहुन्छ कुशल सिंह थापा मगर। माहौल तातिरहेको छ। यो ऐतिहासिक भूमि पूजा मेला 2082 को आज हामी चौथो दिनमा जुटिरहेका छौँ। माहौल तातिरहेको छ। मोमो चाउमिन भुजिया सेकुवा यता पाइन्छ। एकदम मस्त गेम चलिरहेछ है। एउटा चाहिँ हाम्रो टेक्निकलमा चाहिँ आज यहाँ माहौल तातिरहेको छ। प्रकाश सर उता पारे हुनुहुन्छ, हाम्रो केदार सर पारेदेखि लाइभदेखि दिइराख्नु भएको छ। अब यो भने हाम्रो भिडियो युट्युबमा जानेछ। ओके, अब खेल सुरु हुनेछ फेरि। अब यो फाइनल खेल हो, एक एक सेट भएको छ। यो खेल जसले जित्छ सेमिफाइनल प्रवेश गर्नेछ। यतिखेर खेल सुरु भइसकेको छ।
सर्भिस भूमि पूजाबाट
ओहो बोहरा, ओहो
स्पाइक राम्रो थियो तर ब्लक भयो फेरि अवसर भूमि पूजालाई।
यो खालको अब बलक राम्रो राम्रो अत्यन्तै राम्रो खेल प्रदर्शन गरिराख्नु भएको छ यतिखेर।
निकै असल यतिखेर प्रयास थियो तर स्पाइक नियन्त्रणमा
ओहो मानबहादुर मिस्टेक।
प्लेसिङ थियो ब्लकको क्षेत्रमा।
यतिखेर अलिकति स्याडनेस देख्छौँ Prem Bohara.
एकपछि अर्को गर्दै number जोड्ने क्रम जारी राख्दैछ दुवै पक्ष।
Jersey number 6 new player PYC बागलुङको को हुनुहुन्छ? हामी चाहिँ नयाँ देखिरहेको छौँ।
नम्बर 1-1।
यत्तिको खेलाडीलाई चाहिँ लुकाएर राख्नु भएको रहेछ अहिलेसम्म। अब के के हुने हो थाहा छैन। ओहो ल है, राम्रो स्पाइक।
निकै राम्रो प्लेसिङ बचाउ भएको छ। राम्रो जर्सी नम्बर 4बाट उत्कृष्ट स्पाइक।
यतिखेर केही हुन सक्छ। नम्बर 2-1।
नम्बर आफ्नै पक्षलाई नम्बर जोड्यो 2-1। सर्भिस गर्ने पालो भूमि पूजा राजपुरालाई। जर्सी नम्बर 6 सर्भिसमा
ओहो चान्स बल यतिखेर प्रेम बोहरा।
यो फेरि पनि फाइदा छरिप्रकाश भूमि पूजालाई।
ओहो सिङ्गल हुनुहुन्छ यहाँ। राम्रो स्पाइक जर्सी नम्बर 6बाट, एकदमै कडक स्पाइक।
सकिएको प्रयास गर्दैछ दुवै पक्ष, ठोरभन्दा कठोर, दुवै पक्ष कमजोर छैनन्।
अत्यन्तै राम्रो खेल प्रदर्शन गरिराख्नु भएको छ। यो अर्खामा सकभर मैले पहिलोचोटि देख्दैछु। यसो कमेन्ट गर्नुहोला को हुनुहुन्छ उहाँको नाम।
सर्भिस फेरि पिवाइसीबाट रिसिभमा भूमि पूजा,
यतिखेर नम्बर बराबर 2। राम्रो स्पाइक सचिनबाट
फेरि पनि नम्बर जोड्ने पालो भूमि पूजा राजपुराको।
3-2। नम्बर 3-2।
नम्बर जोड्ने क्रम लगभग आलो पालो जस्तै छ। धेरै राम्रो स्पाइक फेरि पिवाइसीबाट, कहिले पिवाइसीबाट कहिले भूमि पूजाबाट नम्बर आलो पालो जोड्दै नम्बर पुऱ्यायो बराबर 3।
ओहो लगातार रूपमा उत्कृष्ट स्पाइकर, उत्कृष्ट स्पाइक गर्दै नम्बर जोडिरहेको छ पिवाइसी।
फेरि पनि राम्रो स्पाइक थियो, बल नियन्त्रणमा, राम्रो प्लेसिङ
भगवानको ब्लक भएको छ। यतिखेर टच हुन पुग्यो।
कपालबाट खेलको सङ्केत फाइदा भूमि पूजालाई। नम्बर पुऱ्यायो 4-3।
प्रेम बोहरा सर्भिसमा।
निकै कम्पिटिसन गेम छ, हेर्न लायक गेम छ, माहौल तताएको छ।
उता भगवान हुनुहुन्छ, अब के हुने हो? ओहो राम्रो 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 मानबहादुर यतिखेर स्पाइक बाहिर
आज शनिबारको दिन दर्शकहरू पनि थपिने खाले भएको छ। हिजो अस्तिको दसैँहरूमा भन्दा आज
बराबर 4 नम्बर।
धेरै दर्शकहरूको उपस्थिति देख्दछु म। त्यसैले त गेमहरू पनि आज धेरै कम्पिटिसन भइरहेको छ, धेरै कम्पिटिसन गर्ने खेलाडीहरूको गेम परेको छ।
आहा यतिखेर सचिन भट्टराईको स्पाइक 5-4। यहाँ हामी कहाँ सबै पाइन्छ।
नम्बर 6-4 नम्बर पुग्यो तर्फको सक्छु।
अब भलिबल मात्रै नहेरौँ, सबै हेरौँ।
गेम निकै कम्पिटिसन छ,
भलिबल मात्रै हेर्दाखेरि गाह्रो हुन्छ, यस्ता ह्यान्डसम मान्छेहरू पनि हेरौँ।
को पक्षमा पर्ने हो
हाम्रो साउजी यता हुनुहुन्छ है, यहाँ यत्र यहाँ।
हामी ठम्याउनु निकै गाह्रो छ, भन्न निकै गाह्रो छ।
ओहो कुशली नमस्कार। ओके, हामी जेरी चाख्न आइसकेका छौँ है।
खेलको समय सकिएको सङ्केत, खेल पूर्ण सुचारू।
एकदम राम्रो जेरी पकाउनुहुन्छ हाम्रो अर्खाको उत्कृष्ट जेरी चाहिँ यहाँबाट हामी प्रदान तपाईँहरूलाई चाहिँ सेवा दिइराख्नु भएको छ हाम्रो खुसीजीले।
जर्सी नम्बर 6 भूमि पूजाबाट सर्भिस
ह्यान्डसम मान्छेहरू यता झन् अँध्यारो आउने रहेछ माहौल।
नियन्त्रणमा पिवाइसी
प्रकाश सरलाई यहाँ यस्तो व्यवस्था छ। ओहो साउजी, प्रकाश सरलाई पुरै चियाको व्यवस्था रहेछ यहाँ, पुरै ह्यान्डसम।
बाहिर छाता
हेलो लाउरे
लगातार जसो बल कट्न सकिरहेको छैन पिवाइसीबाट।
नमस्ते है सबैजना।
फेरि लगातार नम्बर जोड्दैछ भूमि पूजा, नम्बर पुग्यो 7-4।
ओके ओके ओके, यहाँदेखि अलिकति अँध्यारो आउँदो रहेछ, केही भएन। नमस्कार, आराम।
भूमि पूजाबाट सर्भिस।
के भइरहेछ यहाँ?
ल हामी केही समयको अन्तरालपछि फेरि नम्बर जोडेको छ पिवाइसी,
यतिखेर फ्रन्ट कोर्टमा भगवान भगवान हुनुहुन्छ, भगवान।
नम्बर पुऱ्यायो 5-7।
ओहो, चान्स बल यतिखेर पिवासीलाई के हुने हो?
बल नाचिरहेको छ। टेक्निकल गेम, निकै निकै टेक्निकल गेम, फाइदा भूमि पूजालाई।
माने राम्रो स्पाइक, राम्रो प्लेसमेन्ट मनबहादुर श्रेष्ठबाट।
नम्बर पुऱ्यायो 8-5, 3 नम्बरको अन्तर।
कार्की हुनु नि कार्की।
भूमि पूजाले 3 नम्बर लिड गर्दैछ।
यहाँ यतिखेर माहौल तातिरहेको छ आज। माथि दुई बहिनीको लेक। भगवानको यतिखेर स्पाइक कन्ट्रोल भइसकेको छ।
बचाउ
ओहो, लगातार रूपमा मनबहादुरको यो प्रहार अङ्क जोडिरहेको छ।
निकै उत्कृष्ट स्पाइक भूमि पूजा जर्सी नम्बर 2बाट, जसको मद्दतले आफ्नै पक्षलाई 1 नम्बर जोड्ने अवसर। नम्बर पुग्यो 9-5। सर्भिस भूमि पूजाबाट नै
आहा, यो खालको स्पाइक।
निकै नै प्रतिस्पर्धात्मक छ।
ओहो,
मिठो स्पाइक पिवाइसीबाट, तर सहयोग नियन्त्रणमा निकै राम्रो स्पाइक 2 नम्बर जर्सीबाट, निकै टेक्निकल प्लेसिङ थियो, तर भूमि पूजाका प्लेसमेन्टमा बल पस्न सफल।
आहा, राम्रो कन्ट्रोल यतिखेर के हुन्छ भगवानको? यो पावर भगवानसँग छ। राम्रो बवाल। भगवानजीले
फाइदा पिवाइसीलाई, सर्भिस पिवाइसीबाट
चान्स बल यतिखेर के हुँदैछ यहाँ? ओहो, फेरि बल।
निकै राम्रो स्पाइक तर छाता प्लेसिङ बाहिर, नियन्त्रणमा बाहिर, फाइदा लिँदैछ यति बेला पिवाइसी पनि।
ओहो, यतिखेर मिस्टेक हुन पुग्यो।
नियन्त्रणमा पिवाइसीको, पिवाइसीले पनि बल कटाएको छ।
यतिखेर के भइरहेछ यहाँ? ओहो, कोपरिङ चेथरिङ चलिरहेको छ। ओहो,
निकै राम्रो स्पाइक थियो भूमि पूजा जर्सी नम्बर 2बाट।
यतिखेर हामीलाई यहाँ चिया प्रदान गर्नुभएको छ।
जर्सी नम्बर 2का खेलाडी भाइले निकै उत्कृष्ट प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ।
धन्यवाद धन्यवाद धन्यवाद। फ्रीमा पाएपछि अलकतरा पनि छोड्दैन समीरले।
सर्भिस जर्सी नम्बर 2बाटै
ओके,
निकै राम्रो स्पाइक नियन्त्रणमा हेरौँ।
राम्रो स्पाइक। ओहो, बोहराको यो चलाकीपूर्ण, बोहरालाई सकिँदैन, गाह्रो छ।
चलाकीपूर्ण प्लेसिङ प्रेम बोहरा जर्सी नम्बर 4बाट
गौमुखी क्षेत्रको प्युठान जिल्लाकै उत्कृष्ट क्विकरको रूपमा उनी परिचित। अहिले बुढेसकाल लाएर पनि यतिको गेम प्रदर्शन गरिराख्नु भएको छ। हामी केटाकेटी भएर नि सकिरहेको छैन। ओहो, राम्रो।
निकै उत्कृष्ट बचाउ, बल कट्यो।
ओ my God, यतिखेर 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 के हुँदैछ?
हेरौँ पिवाइसीको बढ्छ,
हो,
फेरि पनि बचाउ गरेको छ स्पाइक भूमि पूजाले।
यतिखेर यो यतिखेर मिस्टेक हुन पुग्यो।
जर्सी नम्बर 4बाट
यतिखेर बल यो खालको यो खालको
टेक्निकल स्पाइक थियो तर बल बाहिरसँगै फाइदा पिवाइसी बागलुङलाई। नम्बर पुऱ्यायो 8-11।
यो खालको स्पाइक बोराको आउँछ बेला बेलामा। अवश्य यतिखेर टच हुन पुग्यो, यतिखेर टच हुन पुग्यो पिवाइसीबाट।
धेरै राम्रो टेक्निक थियो तर प्रमुख एम्पायरबाट पिवाइसीका साथीहरूबाट बल फालेको सङ्केत, फाइदा भूमि पूजा रजभरालाई। नम्बर जोड्दैछ रजभरा भूमि पूजा, नम्बर पुऱ्यायो 12-8। हामी 4 नम्बरको अन्तर देख्न सक्छौँ।
12। ओहो, तातिरहेको छ प्युठान।
4 नम्बरले लिड गरेको छ भूमि पूजाले, नम्बर
के भइरहेछ यहाँ? जे पनि हुन सक्छ।
मार्दैछ र बल कटाएको छ।
ओहो, आहा, राम्रो स्पाइक।
के राम्रो स्पाइक पिवाइसीबाट, फेरि पनि एक नम्बर जोड्ने अवसर पिवाइसीलाई।
9-12।
नम्बर 9-12। निकै उत्कृष्ट गेम चल्दैछ, निकै हेर्न लायक गेम। सर्भिस पिवाइसीबाट
आहा,
फेरि पनि प्रेम बोहराबाट चलाखीपूर्ण स्पाइक, जुन स्पाइकको मद्दतले आफ्नै पक्षलाई एक नम्बर जोड्ने अवसर मिल्यो।
जे पनि हुन सक्छ यो वर्षको कार्यक्रममा खतरा खतरा खेलाडीहरूले हार बेहोर्नु परेको छ।
फेरि पनि नम्बर जोड्दैछ भूमि पूजा, नम्बर पुऱ्यायो 13-9।
यो टिम, यो दुवै टिम फाइनलिस्ट पुग्न पर्ने टिम हो।
सर्भिसमा भूमि पूजा, स्पाइक पिवाइसीबाट नियन्त्रणमा भूमि पूजा फ्री बल गर्दैछ।
अत्यन्तै उत्कृष्ट खेल छ दुवै टिमतर्फ। अब यो पालि कसले जित्छ त? अब भूमे पूजा र पुष्पाञ्जलीको सधैँ भेट हुने गर्छ यो क्वार्टर फाइनलमा।
बल स्पाइक नियन्त्रण हुन सकेन पिवाइसीबाट, लगातार नम्बर जोड्दैछ पिवाइसी।
रातामाटा कार्यक्रममा भूमे पूजाले हार बेहोर्नु परेको थियो भने
यो सेटको दोस्रो टाइम आउट पिवाइसीबाट,
पुष्पाञ्जलीको अवस्था अहिले भने भूमे पूजाले दिने हो कि भन्ने हामीले आकलन गरिरहेका छौँ, तर खेल भन्न सकिँदैन, छक्का हानेर जित्न पनि सकिन्छ।
बल नियन्त्रणमा
के भइरहेछ यहाँ, के भइरहेछ यहाँ? टाइम आउट पछाडि एक अङ्क
यति बेला भने
पुष्पाञ्जली।
नम्बर पिवाइसी बागलुङलाई नम्बर जोड्यो 10-14। हामी 4 नम्बरको अन्तर देख्न सक्छौँ।
10-14,
फेरि पनि भूमि पूजा रजवाबाट एकदमै उत्कृष्ट स्पाइक नम्बर भूमि पूजालाई, नम्बर जोड्यो 15-10।
15-10। जे पनि हुन सक्छ बिच बिचमा।
जर्सी नम्बर 4 सर्भिस,
ओहो,
निकै उत्कृष्ट बचाउ,
यो बल केही हुन सक्छ यदि यो बल गिराउन सकेन भने।
निकै राम्रो प्लेसिङ थियो तर उत्कृष्ट बचाउ गर्दै फेरि पनि अवसर
ओहो, यतिखेर पट्टी हुन पुग्यो।
तर बल जाली भयो, फाइदा पिवाइसी बागलुङलाई, नम्बर पनि पिवाइसीलाई, नम्बर पुग्यो 11-15।
11-15।
नम्बर
ओहो,
बल नाच्दै थियो, स्पाइक नियन्त्रणभन्दा बाहिर पुग्यो 16-11।
16-11।
पिवाइसीबाट हेरौँ राम्रो स्पाइक पिवाइसीबाट पनि,
यतिखेर भगवानको राम्रो स्पाइक
नम्बर पिवाइसीलाई नै, नम्बर 12-16।
यतिखेर तातेको छ। 12-16। म यहाँदेखि पारी जान खोजिरहेको छु, गेम भइ नै हो भन्ने डर छ फेरि।
हेरौँ निकै उत्कृष्ट बल,
ओहो, को हो यो मान्छे, के गरिरहेछ भगवानले यहाँ?
निकै चलाखीपूर्ण प्रयास, बल नाच्दैछ। हेरौँ कसको पक्ष, कसको के भएको छ।
Nice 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 nice. भगवानलाई यतिखेर ओहो ओहो, यतिखेर ए हो,
निकै कष्टपूर्ण बचाउ भन्दै थिए तर बल कट्न सकेन। सङ्घर्ष निकै नै थियो
कडक कडक बल कन्ट्रोलमा आएको थियो, तर
तर सङ्घर्ष अनुसारको फल मिल्न सकेन। केही छैन, प्रयास जारी छ दुवै पक्षको,
भगवानको अगाडि त्यो बल केही लागेन। मानबहादुरले
बल नाच्दैछ। हेरौँ
ओहो
भन्दा भन्दै
ओहो चान्स, ओहो, जे पनि हुन सक्छ बिच बिचमा।
कृपया
नम्बर हाई गइरहेको छ है यतिखेर।
यही नजिकै कहीँ कतैबाट यहाँ खेलिरहेको खेलाडीको आँखामा पर्ने गरेर ऐनाको किरण आएको भन्ने बुझिएको छ। कृपया जो कोही हुनुहुन्छ त्यस्तो गतिविधि नगरिदिनु होला, हामी अनुरोध गरेका छौँ यहाँबाट।
ओहो, राम्रो स्पाइक। यतिखेर अलिकति तालमेल मिल्न सकिरहेको छैन पुष्पाञ्जलीमा।
निकै राम्रो प्रयास पिवाइसीबाट,
यतिखेर नम्बर प्रेम बोहरा यदि भित्र आयो भने प्रेम बोहराको बल आउट हेर्नेछौँ हामी एकैछिनपछि।
नम्बर पिवाइसीलाई सर्भिस पिवाइसीबाट नम्बर पुग्यो 14-18।
बल आउट यतिखेर लगातार रूपमा बारम्बार रूपमा पुष्पाञ्जलीले
सर्भिस बाहिर बाहिरसँगै फाइदा भूमि पूजा रजवाडालाई, नम्बर पुग्यो 19-14।
गल्ती गरिरहेको छ। 19-14। अब भने गाह्रै छ कि त छक्का हान्नुपर्छ। ओहो, किनभने दुवै टिम भूमे पूजामा पनि राम्रा प्लेयरहरू हुनुहुन्छ, त्यसैमाथि प्रेम बोहरा।
निकै नै उत्कृष्ट बचाउ, निकै नै राम्रो प्लेसिङ, त्यसको बचाउ, बल नाच्दैछ।
यो खालको स्पाइक।
अहिले भने जर्सी नम्बर 4 सुते जस्तो छ हामीलाई हेर्दा।
ओहो, यतिखेर टेक्निक चाहिँ यतिखेर
नम्बर पिवाइसीलाई 15-19।
लगाइरहेको छ पुष्पाञ्जलीले, तर सधैँभरि उडाउने प्लेयर होइनन्। लगातार रूपमा यतिखेर दुई बल सर्भिस मिस्टेक पुष्पाञ्जलीबाट।
हेरौँ लगातार पिवाइसीले सर्भिस बिगार्दैछ, फाइदा भूमि पूजालाई हुँदैछ।
नम्बर पुग्यो 20-15।
20-15।
5 नम्बरको अन्तर देख्न सक्छौँ।
केही भइरहेको छ यहाँ।
राम्रो स्पाइक थियो तर छाता फेरि पनि फेरि उत्कृष्ट बचाउ, धेरै राम्रो उत्कृष्ट स्पाइक पिवाइसीबाट।
राम्रो बल यतिखेर सुनिलबाट राम्रो।
नम्बर जोड्ने अवसर मिल्यो मुस्कान भूमि क्लबलाई।
ओहो, यहाँ तातिरहेका छन् खेलाडीहरू।
नम्बर 16-20, 4 नम्बरको अन्तर देख्न सक्छौँ। निकै नै कम्पिटिसन गेम छ, कसले जित्ने भन्न सकिन्न।
ओहो, करब झ्याप प्रेम बोहराको।
यो गेमको एक एक सेट दुवै पक्षले आफ्नो पक्षमा पारेका छन्। यो तेर्सो सेट हो, यो कसको पक्षमा पर्छ हेर्दै जाउँ।
ल, के भइरहेको छ यहाँ, के भइरहेको छ यहाँ?
फेरि पनि सर्भिस नियन्त्रणमा हुन सकेन भूमि पूजाबाट। फाइदा पिवाइसी बागलुङलाई। हामी जम्मा 2 नम्बरको अन्तर देख्न सक्छौँ। नम्बर पुग्यो 18-20।
18-20, 2 नम्बर छ, जे पनि हुन सक्छ। ओहो, राम्रो स्पाइक प्रेम बोहराबाट।
फेरि राम्रो उत्कृष्ट स्पाइक थियो प्रेम बोहरा जर्सी नम्बर 4बाट
एकदम चुनौती छ यो खेल दुवै टिमलाई, किनभने जसले जित्छ सेमिफाइनल प्रवेश गर्नेछ।
आफ्नो पक्षलाई नम्बर जोड्नको निमित्त निरन्तर सङ्घर्ष गर्दै फेरि राम्रो स्पाइक पिवाइसीबाट पनि।
ओहो,
नम्बर पिवाइसीलाई नम्बर पुग्यो 19-21।
हामी यो खेल सकिँदा बित्तिकै मोमो चाउमिनतिर हामी जानेछौँ। तपाईँहरूलाई यसो मुख रसाउने हामी वातावरण गराउनेछौँ। के भइरहेको छ यहाँ सचिनको? ओहो, यो बल अब हेरौँ के हुन्छ। भगवान, ल यहाँ कोपरिङ चसरिङ चलिरहेको छ।
हेरौँ बल लाँदैछ कता खस्छ।
ओहो,
प्रमुख
यतिखेर टच हुन पुग्यो, यतिखेर टच हुन पुग्यो।
एम्पायरको निर्देशन अनुसार बल भूमि पूजालाई।
ल, यतिखेर खेल सुरु भइसकेको छ। अलिकति टेक्निकल प्रब्लम यतिखेर भनेपछि यो बराबरै भयो 22-19 जे हुनुभयो।
खेल सुचारू भइसकेको छ। नम्बर जोड्ने क्रमलाई जारी राख्दैछ। नम्बर पुग्यो 22-19।
यतिखेर प्रेम बोहरा सर्भिसमा
कन्ट्रोलमा पिवाइसी, फेरि पिवाइसीले के गर्छ? अवसर पिवाइसीलाई। हेरौँ फेरि पनि बल पट्टीमा भएको सङ्केत प्रमुख एम्पायरबाट।
23-19। यतिखेर तातेको छ माहौल, यतिखेर भूमि पूजा तातेको छ।
नम्बर 23-19।
अब यदि यो टिमले, ओहो मानबहादुर, ल अब यो चेन्ज अब कसले हान्ने हो? आहा,
निकै बल नाचिरहेको छ, हेरौँ कता खस्छ।
टच थियो यतिखेर, बल हावामा उडिरहेको छ।
एकदमै सजिलो नियन्त्रण फेरि पनि पिवाइसीबाट।
ब्लक टच, फेरि टच। ओहो, यतिखेर फेरि टच गरेका छन्। अब हान्ने पालो सचिनको।
प्रमुख एम्पायरबाट बल बाहिरिएको सङ्केत।
यतिखेर पत्ती, सचिनबाट पत्तीमा
फेरि पनि नम्बर पिवाइसीलाई।
22-23।
नम्बर जोड्यो 20-23।
ओहो, राम्रो स्पाइक मनबहादुरबाट।
निकै मिठो स्पाइक भूमि पूजा राजघराबाट।
श्रेष्ठ त होइनन् फेरि, करक छ।
यो तेस्रो सेटको अन्तिम नम्बर, नम्बर 24-20।
अब बागलुङका टिमहरूलाई पनि यो वर्ष अलिकति गाह्रो नै छ।
कन्ट्रोलमा पिवाइसी,
अब के हुनेछ?
बल काट्न सकेन पिवाइसीबाट।
ल, यसै गरी अब रातामाटामा पिवाइसी
यो तेस्रो चरणको
भूमे पूजा मेलामा भूमे पूजाले जित हासिल गरेको छ। हार्दिक बधाई छ।
दोस्रो।